mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। नेपाली फलफूल बजार विदेशी उत्पादनले ढाकिएको छ। स्वदेशमै फलफूलको पर्याप्त उत्पादन गरी मुलुकलाई फलफूलमा आत्मनिर्भर बनाउने कृषि सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। कपिलवस्तुमा दुई व्यक्तिले मेवाको व्यावसायिक खेती सुरु गरेका छन्। मेवा खेती सुरु गरेको छोटो समयमै प्रशस्त उत्पादन भएपछि लगानीकर्ता आशावादी भएका छन्। हेरौं कपिलवस्तुमा सुरु भएको व्यावसायिक मेवा खेती सम्बन्धी यो गुड न्यूज।
कपिलवस्तुका दुई युवाहरू व्यावसायिक मेवा खेतीमा आकर्षित भएका छन्। क्यासिनोको जागिर छाडेर ललितपुर उपमहानगरपालिकाका दुई सानेपाका 39 वर्षे कपिल खनाल र कपिलवस्तुको शिवपुर 7का 41 वर्षे रामाखर पाण्डेले आधुनिक मेवा खेती थालेका हुन्। जिल्लामा पहिलो पटक मेवा खेती थालेका उनीहरूको खेती अहिले धेरैका लागि गुड न्युज बनेको छ। यसअघि युवा व्यवसायी खनाल सोल्टी होटलको क्यासिनो नेपालमा क्यास काउन्टर प्रमुख थिए भने पाण्डे होटल अन्नपूर्णको क्यासिनो अन्नामा काम गर्थे। 14 वर्षदेखि क्यासिनोमा काम गर्दै आएका खनाल र 17 वर्षदेखि काम गर्दै आएका पाण्डे भने अहिले मेवा खेतीमा व्यस्त छन्। 11 महिना अघि लगाइएको मेवा अहिले पाक्न थालिसकेको छ। दुई युवाले सुरु गरेको व्यावसायिक मेवा खेतीको उत्पादन पहिलो पटक वीरगञ्ज निर्यात गरिएको थियो। उनीहरूले सुरुमै 1500 केजी मेवा उत्पादन गरी बिक्री गरेका छन्। कृषक द्वय खनाल र पाण्डेले उत्पादन गरेको मेवा चन्द्रौटा र तौली हवामा बिक्रीका लागि पुर्याइन्छ। त्यहाँबाट खुद्रा विक्रेताले खरिद गर्छन्। शिवपुर गाविस 6मा 5 बिघा जग्गामा गरिएको मेवा खेतीले फसल दिन थालेको छ। 10 दिनमा 1 टन मेवा उत्पादन हुने कृषकहरूले बताएका छन्। मेवाको उच्च माग पोखरा र काठमाडौँबाट आउने गरेको उनीहरूले जानकारी दिए। उनीहरूले प्रत्येक हप्ता काठमाडौँ र पोखरामा मेवा बिक्री गर्ने योजना बनाइसकेका छन्।
कृषि पेसालाई नै प्राथमिकता साथ अगाडि बढाउने जुन तरिकाको हाम्रो सोच थियो र जुन तरिकाले हामीले यो कार्य सुरु गर्यौँ, त्यसमा पनि मेवा खेती र उन्नत जातको, त्यसले हामीलाई तत्काल रूपमा धेरै मुनाफा नदिए तापनि हामीले यो कार्यलाई निरन्तरता दिने खालको हौसला प्रदान गरेको छ खेतीले, हाम्रो खेतीले। र यसलाई हामी कन्टिन्युटी नै दिन्छौँ र यसलाई अझ यसलाई चाहिँ परिष्कृत गरेर नयाँभन्दा नयाँ ढङ्ग, नयाँ टेक्नोलोजीबाट चाहिँ हामीले यो खेतीलाई अझ अगाडि बढाउने र नेपालमै एउटा ठुलो मेवा खेती, मेवा फार्म जुन सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ, त्यो हामी त्यतातिर अग्रसर भइरहेका छौँ।
5000 मेवाका बिरुवा रोपेर खेती सुरु गरिएको थियो। रेड लेडी नामक उन्नत जातको मेवाको खेतीले मनग्गे उत्पादन दिन थालेको छ। मेवा धेरै दिनसम्म भण्डारण गर्न सकिने र धेरै पौष्टिक तत्त्वहरू पाइने हुँदा मेवाका उपभोक्ता र उत्पादकहरू लाभान्वित हुन सक्छन्। 5 बिघा जमिनमा व्यावसायिक मेवा खेती गरिएको यो पहिलो भएको जिल्ला कृषि विकास कार्यालयले कपिलवस्तुले जानकारी दिएको छ। व्यावसायिक कृषकहरूलाई आवश्यक प्राविधिक सल्लाह दिँदै आएको र भविष्यमा पनि आवश्यक सहयोग दिइरहने कृषि कार्यालयका प्रमुख खुर्सेद अहमद खाँले बताए।
जिल्लाको शिवपुर गाविसमा चाहिँ 5 बिघामा चाहिँ मेवा खेती लागेको छ र त्यो चाहिँ एकदम नयाँ जात हो, जसमा भाले र पोथी दुईटै छ। रेड लेडी भन्ने जात हो र यो नेपालमा चाहिँ कुनै पनि ठाउँमा यति क्षेत्रफलमा चाहिँ लगाएको छैन र उहाँलाई चाहिँ जिल्ला कृषि विकास कार्यालय कपिलवस्तुबाट हामीले चाहिँ प्राविधिक ज्ञान दिइराखेको छु र उहाँले पनि भविष्यमा पनि जुन प्राविधिक ज्ञान चाहिन्छ र जिल्ला कृषि विकास कार्यालय र आफ्नो बजेट र क्षमता अनुसार पनि उहाँहरूलाई चाहिँ हामी अब सहयोग दिने चाहिँ तयार छु र जिल्ला कृषि विकास कार्यालयमा उहाँहरूको बराबर सम्पर्क पनि छ र अहिले उहाँको मेवा पाकेर चाहिँ बिक्री वितरण चाहिँ सुरु भइसकेको छ। 5 क्विन्टल चाहिँ अहिले वीरगञ्जमा गएको छ र उहाँको अब जुन मेवा तयार भएको छ त्यो पोखरा, काठमाडौँ, बुटवल र भारतको चाहिँ गोरखपुरमा पनि उहाँहरूले लगेर चाहिँ बेच्ने तयारी गरिराख्नु भएछ र उहाँसँग व्यापारीहरू पनि सम्पर्कमा आइराख्नु भएको छ। र यो सायद जिल्लामा होइन, यो देशमा पनि यो जातको चाहिँ मेवा लागेको छैन।
मेवाको थोक मूल्य प्रति केजी 40 देखि 60 सम्म रहेको छ। दशैं तिहारका बेला 1 देखि 2 टन बिक्री गर्ने यी कृषकहरूको योजना छ। वार्षिक 5 टन मेवा उत्पादन गर्ने लक्ष्य लिएर खेती गरिएको छ। भाद्रदेखि कार्तिकसम्म मेवा बिक्री गर्न सकिन्छ। गुड न्यूजका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
छिमेकी मुलुक भारतले युरोप र खाडी मुलुकमा समेत मेवा निर्यात गर्छ। भारत मेवामा आत्मनिर्भर पनि छ। नेपालका विभिन्न जिल्लामा मेवाको व्यावसायिक खेती गर्न सकिन्छ। स्वदेशी माग पूरा गर्नु नै अहिलेको सफलता हो। नेपालमा गुणस्तरीय मेवा उत्पादन गर्न सकिएमा विदेश निर्यात गर्न समेत सकिन्छ। मेवा गुनिलो र पोसिलो फल पनि हो। मेवामा औषधीय गुण पनि पाइन्छ। धार्मिक दृष्टिले पनि मेवा पवित्र फल मानिन्छ। व्यावसायिक ढंगबाट मेवाको उत्पादन गर्न सकिएमा यसले अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्न सक्छ। कपिलवस्तुमा सुरु भएको मेवा खेती अन्यत्र पनि गर्न सकिन्छ। थप गुड न्यूज लिएर उपस्थित हुनेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाई गुड न्यूजमा हुनुहुन्छ र हामी निरन्तर गुड न्यूज देखाइरहेका छौं। कपिलवस्तुमा सुरु भएको मेवा खेतीपछि जोड्दैछौं पूर्व सहर धरानमा लागू पदार्थ सेवन विरुद्धको अभियानमा। धरानका केही पूर्व लागू औषध प्रयोगकर्ताहरू संलग्न भएको एक सांगीतिक समूहले युवाहरूलाई लागू औषधको नशाबाट संगीतको नशामा रूपान्तरण गर्दैछ। युवाहरूलाई कुलतबाट छुटाएर संगीत साधनामा डोर्याउने यो समूहले लागू औषध प्रयोगकर्ताहरूलाई संगीत सम्बन्धी तालिम दिन्छ। तालिम प्राप्त गरेकाहरूलाई विभिन्न स्टेज शोमा उतार्छ। लागू औषध प्रयोग गर्नेहरूलाई समाजमा हेयको दृष्टिले हेरिन्छ, तर संगीतको साधनामा लाग्नेहरूलाई सम्मान दिइन्छ। अपहेलनाबाट सम्मानको बाटोमा डोर्याउने यो सांगीतिक समूह सम्बन्धी हेरौं यो गुड न्यूज।
लागू औषध प्रयोगकर्ताहरूलाई सुधार गर्न सुनसरीको धरानमा एक सांगीतिक समूहले अभियान सञ्चालन गरेको छ। The outsider ज्याम हब नामक संस्थाका सदस्यहरू संगीतको माध्यमबाट कुलतमा फँसेका युवाहरूलाई संगीतमा आबद्ध गराउँछ। त्यस्ता युवाहरूलाई संगीत सम्बन्धी तालिम दिन्छ र उनीहरूलाई विभिन्न स्टेज शोमा समेत सामेल गराउँछ। दुर्व्यसनबाट संगीततर्फ लैजाने यो प्रयासलाई मौलिक र प्रभावकारी मानिएको छ। विक्रम सम्वत 2063 सालमा स्थापना भएको यस संस्थाले यसअघि पनि दुर्व्यसनमा फँसेका युवाहरूलाई संगीतको तालिम दिई विभिन्न स्टेज कार्यक्रमहरूमा समावेश गर्दै आएको थियो। केही समय निष्क्रिय रहेको सो संस्थाले आफ्नो गतिविधि पुनः सुचारू गरेको छ। 6 जना सदस्य रहेका यी सांगीतिक समूहका सबै सदस्य पूर्व लागू औषध प्रयोगकर्ताहरू छन्। संगीतको नशाले लागू औषधको नशालाई बिर्साउन सक्छ भन्ने मान्यतामा यो ब्यान्डका सदस्यहरू विश्वास गर्छन्। एकपटक लागू औषधको प्रयोग गर्न छाडेका युवाहरू फेरि पनि यस्तो लतमा फस्न सक्छन्, तर संगीतमा डुबेका युवाहरूले दोहोर्याएर लागू औषध प्रयोग गर्दैनन्।
हाम्रो यो ब्यान्ड भनेको के हो भने सबैजना पूर्व लागु औषध प्रयोगकर्ताहरू हुनुहुन्छ, अहिलेको रिकभरिङहरू हुनुहुन्छ होइन। हामी जुनैसुकै कार्यक्रममा हामी एटेन्ड गरे पनि एटलिस्ट त्यहाँनिर सानो एउटा सानो ब्यानर भए पनि से नो टु ड्रग्स होइन, किनभने हामी त भुक्तभोगी हो होइन। हामीले धेरै आदरणीय मित्रहरू गुमायौँ ड्रग्सले गर्दा, धेरै रोगहरू हाम्रो साथीभाइहरूमा हामीमा पनि लागेको होला। तपाईँको धेरै राजनीतिक आर्थिक क्षतिहरू भयो, केरियर नै तपाईँको सबै डामाडोल भयो।
नै पर्ने हुन्छ। हामी सबै ब्यान्ड मेम्बर पनि पहिला प्रायः जसो त्यस्तै कुलतमा फँसेकै थियौँ होइन। तर अहिले पछिल्लो समयमा आएर चाहिँ दुर्व्यसन चाहिँ एउटा अब भनौँ न समाजलाई पनि थाहा भएको, अब हामीलाई पनि थाहा भएको कुरा हो, दुर्व्यसनले राम्रो गर्दैन है। अब अहिले चाहिँ हामीले गीत सङ्गीतको माध्यमबाट दुर्व्यसन विरुद्धको चेतनाहरू पनि हामीले फैलाउने कोसिस गरिरहेछौँ।
धरानमा 2000 भन्दा बढी लागू पदार्थ सेवन गर्ने युवा युवती रहेको अनुमान छ। धेरै युवा युवतीहरू लागू पदार्थ सेवन छाडेर संगीत, समाजसेवा र खेलकुदमा क्रियाशील छन्। यो सांगीतिक समूहले पूर्व लागू औषध प्रयोगकर्ताहरूको समूहसँग पनि सहकार्य गर्ने जानकारी दिएको छ। लागू औषध प्रयोग गर्दा नशासँगै सामाजिक अपहेलना बेहोर्नुपर्छ, तर संगीतको नशामा डुबेका युवाहरूले सामाजिक अपहेलना मात्र होइन, सम्मान पाउँछन्। यस्ता विषयमा समेत ब्यान्डका सदस्यहरूले लागू औषध प्रयोगकर्ताहरूलाई सगर्व सुनाउँछन्। यो सांगीतिक समूहको कार्यलाई सर्वसाधारण, पत्रकार, बुद्धिजीवी लगायतले प्रशंसा गरेका छन्। विगत 10 वर्षभन्दा बढी रंग पत्रकारितामा कलम चलाउँदै आउनुभएका पत्रकार गोपाल दाहालले यस ब्यान्डको कार्य सराहनीय भएको बताए।
खाली दिमाग हुन्छ, शैतानको घर हुन्छ नि, त्यस्तै चाहिँ अब काम केही पनि भएन भने ड्रग्सतिर लाग्ने अनेक हुन्छ। धरानको पनि धेरै युवाहरू चाहिँ कति चाहिँ ड्रग्समा लागिसकेर सङ्गीततिर आएका छन्, कति चाहिँ अब सङ्गीतमा चाहिँ अल्मलिएर ड्रग्समा लाग्नुबाट बचेका छन्। अनि त्यसरी तर बिचमा चाहिँ अब ब्यान्डहरू सबै बन्द भए। अनि फेरि अब योले चाहिँ the outsider चाहिँ बिचमा बन्द हुँदै फेरि रिफर्म हुँदै गएर फेरि रिफर्म भएको छ सबै साथीहरू जुटेर। यसले चाहिँ मलाई लाग्छ ड्रग्समा लाग्न खोज्ने लाग्ने युवाहरू चाहिँ यतातिर डाइभर्ट हुनलाई चाहिँ केही समय केही चाहिँ मद्दत गर्छ भन्ने लाग्छ।
पत्रकार दाहालले यस प्रकारको सोच नेपालमै पहिलो पटक आउटसाइडर ब्यान्डले गरेको जानकारी दिए। धरानमा यो अभियानले लागू औषध प्रयोगकर्ताहरूको संख्यामा कमी आउने विश्वास धरानवासीहरूले गरेका छन्। गुड न्यूजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
निश्चय पनि दर्शकवृन्द, लागू औषधले युवाहरूलाई अँध्यारो संसारमा पुर्याउँछ। यस्तो दलदलबाट युवाहरूलाई मुक्त गर्ने अभियानलाई धरानका नागरिक समाजले समेत प्रशंसा गरेका छन्। लागू औषधको सेवन र बिक्रीलाई कानूनले निषेध गरेको छ, तर पनि समाज लागू औषधबाट मुक्त हुन सकेको छैन। यसका लागि समाजका हरेक व्यक्ति सचेत र जागरुक हुन जरुरी छ। गुड न्यूज सकिएको छैन, हामी एकैछिनको ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। लागू पदार्थ मुक्त समाजको परिकल्पना गर्दै धरानको एक सांगीतिक समूहको अभियानपछि नुवाकोट प्रहरीले गाँजा र मदिरा विरूद्ध चालेको कदमबारे चर्चा गर्दैछौं। नुवाकोटमा निर्वाध मौलाएको गाँजा खेती र घरेलु मदिरा विरूद्ध प्रहरीले अभियान नै सञ्चालन गरिएको छ। नुवाकोटका धेरैवटा गाविसमा गाँजा खेती हुने गरेको छ। प्रहरीको नजर नपुग्ने गाउँहरूमा किसानहरूले गाँजा रोप्छन्। युवाहरू काठमाडौँबाट गएर गाँजा सेवन गर्ने मात्र होइन, खरिद समेत गर्छन्। युवाहरूलाई विकृतिबाट जोगाउन नुवाकोट प्रहरीले थालेको यो अभियान कस्तो छ, यो हेर्नुहोस्।
शान्ति सुरक्षालाई प्रभावकारी बनाउन नुवाकोट प्रहरीले अवैध घरेलु मदिरा र लागू औषध सञ्जाल विरूद्ध उल्लेख्य सफलता पाएको छ। नुवाकोट प्रहरीले यसै सातादेखि शुरू गरेको अवैध घरेलु मदिरा नियन्त्रण अभियान अन्तर्गत गाउँहरूमा सर्च अभियान शुरू गरेर मदिरा उत्पादनमा समेत नियन्त्रणको प्रयास शुरू गरेको छ। चाडपर्व र शुभ कार्यको लागि मदिरा उत्पादन तथा ओसार पसार गर्नु परेमा पूर्व जानकारी गराउन प्रहरीले सर्वसाधारणलाई आग्रह समेत गरेको छ। प्रहरीले अभियानलाई निरन्तरता दिने क्रममा 1000 लिटर भन्दा बढ़ी अवैध घरेलु मदिरा नष्ट गरिसकेको छ।
बसहरूको सिट मुनि चाहिँ लुकाएर ल्याइरहेको र प्रहरीले सोधपुछ गर्दा कसैले नि मेरो नभनेको र अहिले हामीले चाहिँ यो अब बढ्ने क्रम भएको हुनाले यो ल्याउने मान्छेहरूको सम्बन्धमा पनि निगरानी राखिरहेको र विशेष गरेर यो जुन बसहरूबाट फेला परेको हुनाले चालक र सहचालकलाई चाहिँ हामीले अबदेखि आइन्दा तपाईँहरूको बसबाट पनि फेला पर्यो भने तपाईँहरूलाई पनि कारवाही हुने, त्यसकारणले तपाईँहरूले चाहिँ बिना मान्छेका चाहिँ यस्ता चिज वस्तुहरू चाहिँ नहाल्नको लागि आग्रह गरेको वा चाहिँ त्यस्ता व्यक्तिहरू चिनाइदिन र चाहिँ सम्बन्धित मान्छेको चाहिँ नाम ठेगाना सहित राखेर प्रहरीलाई जानकारी दिन, अन्यथा चाहिँ तपाईँहरूलाई कारवाही हुने कुराको चाहिँ उहाँहरूलाई जानकारी गराइएको छ।
राजधानीसँग जोडिएको नुवाकोटको ओखरपौवा र ककने गाविसमा प्रहरी र स्थानीयले गाँजा फाड्ने अभियान चलाएका छन्। गाँजाले विकृति र विसंगति बढाएको भन्दै प्रहरी र स्थानीयहरूले 8000 भन्दा बढ़ी गाँजाको बोट नष्ट गरेका छन्।
ओखरपौवा गाविसको वडा नम्बर 2, 3, 6 र ककनीको वडा नम्बर 1 देखि 6 नम्बर वडासम्म रहेको गाँजाका बोटहरू फाँडिएको हो। ककनी प्रहरी चौकीको अगुवाईमा राष्ट्रिय एकता युवा क्लब, खानीदेवी कृषि सहकारी संस्था लगायतले साताव्यापी गाँजा फाँड्ने अभियान सञ्चालन गरेका हुन्। गाँजा सेवन गर्न काठमाडौँबाट समेत युवाहरू नुवाकोट पुग्ने गर्दछन्। मदिरा र गाँजा सेवन गरेका युवाहरू आपसमा झगडा गर्ने, चोरीको घटना बढेपछि स्थानीय गाँजा नष्ट गर्ने अभियानमा जुटेका छन्। काठमाडौँबाट आउन नजिक र सड़कको छेउमै गाँजा भेटिने भएकाले गाँजा फुल्ने समयमा दुर्व्यसनीहरूको ओइरो लाग्ने गरेको प्रहरी निरीक्षक कुशन कुमार बस्नेतले बताए।
आन्तरिक पर्यटक रूपमा आउने र त्यहाँका चाहिँ स्थानीय गाविसहरूमा गएर उनीहरूले चाहिँ त्यहाँबाट गाँजाहरू किन्ने खरिद गर्ने भन्ने जनगुनासाहरू आइसके पश्चात हामीले त्यो बेडलाई मध्यनजर राखेर हामीले त्यो क्षेत्रमा चाहिँ विशेष अभियान मिडियाका साथीभाइहरू र त्यहाँका स्थानीय युवा क्लब, सहकारी सङ्घ संस्था, महिला सङ्घ सङ्गठनहरू र महिला दिदीबहिनीहरूको आमा समूहहरूसहित मिलेर चाहिँ पोखरपौवाका 2, 3, 4 र ककनीका चाहिँ गाविसका चाहिँ 1, 2, 3, 4, 5, 6 वडाहरूलाई चाहिँ हामीले गएको हप्तादेखि चाहिँ कन्टिन्यू रूपमा चाहिँ त्यहाँ भएका र आफ्ना बारी वा चाहिँ खेत कालसा वरिपरि भएका चाहिँ गाँजाका बोटहरू चाहिँ नष्ट गर्ने कार्यक्रम चाहिँ हामीले सुरु गर्यौँ।
गाँजा लिने निहुमा गाउँमा नचिनेका युवा आउने र झैझगडा गर्ने, चोरी लुटपाट समेत हुने गरेको जनगुनासो आएपछि यो अभियान शुरू गरिएको प्रहरी निरीक्षक बस्नेतले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय नुवाकोटले पछिल्लो 3 वर्षमा लागू औषध सम्बन्धी कुनै मुद्दा प्रहरीले दर्ता गरेको थिएन। मदिरा र गाँजा विरूद्धको अभियानपछि प्रहरीले लागू औषध सम्बन्धी 3वटा मुद्दा समेत दर्ता गरिसकेको छ।
केसहरू चाहिँ अहिले दर्ता गरिसकेका छौँ र 3वटा लागु औषध सम्बन्धमा धेरै वा थोरै परिणाममा एउटामा चाहिँ 100 ग्राम, दोस्रोमा चाहिँ 1350 ग्राम र तेस्रो केसमा चाहिँ 650 ग्राम गाँजा चाहिँ बेचबिखन गर्ने चाहिँ विभिन्न कोही मानवले 300 रुपियाँको भरेर बेच्ने, कोही चाहिँ 20 रुपियाँ वा 25 रुपियाँको पोका पारेर बेच्ने, त्यस्तालाई पनि चाहिँ निरुत्साहित गर्ने र गाँजा खाएर टोल छिमेकमा चाहिँ उच्छृङ्खल गतिविधि गर्नेलाई पनि लिएर आएर चाहिँ कारवाही गर्ने प्रक्रियालाई अहिले प्रहरीले चाहिँ तीव्र रूपमा अगाडि बढाएको छ।
अवैध नै भए पनि काठमाडौँ वरपरका जिल्लाहरूमा गाँजा खेती हुने गरेको छ। नुवाकोट, धादिङ, काभ्रे, दोलखा लगायतका जिल्लामा किसानले गाँजा खेती गर्दै आएका छन्। गाँजा खेतीबाट राम्रो फाइदा हुने भएपछि किसानहरू जोखिम उठाएर भए पनि यो बाली लगाउँछन्। पहाड़ी जिल्लाका गाउँ गाउँमा पुग्न प्रहरीलाई समेत गाह्रो हुन्छ। यसैको फाइदा किसानहरूले लिन्छन्। किसानलाई फाइदा हुने भए पनि गाँजा सेवनबाट युवाहरूमा विकृति फैलिन्छ। यस्तो विकृति विरूद्ध प्रहरीले चालेको कदमले प्रशंसा पाएको छ। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
प्रयास गरियो भने गाँजा खेतीको अन्त्य गर्न सकिन्छ। नुवाकोट प्रहरीले यसको सुरुवात गरेको छ। यो सुरुवात आज हामी बीच गुड न्यूज भएर आयो। नुवाकोट मात्रै होइन, धेरै जिल्लामा अहिले पनि गाँजा खेती हुने गरेको छ। गाँजा रोप्नु कानूनत अवैध हो। नुवाकोटमा अहिलेसम्म गाँजा खेतीमा प्रहरीले आँखा चिम्लिएको थियो, तर अहिले त्यही स्रोत र साधनको प्रयोग गरेर मदिरा र गाँजा खेती विरुद्ध प्रहरीले अभियान सुरु गर्नु निश्चय पनि सुखद समाचार हो। यस्तो अभियानले युवाहरूलाई विकृतिबाट टाढा राख्न सहयोग गर्दछ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।